शिमशोनले तिम्नाहका सबै बाली, दाखबारी र भद्राक्षका बगैँचाहरू जलाइदिएको कुरा पलिस्ती सहरहरूमा द्रुत गतिमा फैलियो। पलिस्तीहरूले अहिले प्रख्यात शिमशोनलाई कब्जा गर्न विभिन्न योजनाहरू बनाउन थाले। शिमशोन आइपुगेको खबर सुनेपछि गाजा सहरका मानिसहरूले रातभरि उनलाई पर्खने र बिहानै उनलाई मार्ने योजना बनाए। यद्यपि शिमशोन आधा रातमा उठेर गाजा सहरको मूल ढोकाका दैला र दुवै खम्बा, बार र सबै थोक तिनले उखेले र ती आफ्ना काँधमा हालेर हेब्रोनका सामुन्नेको डाँडाको टाकुरामा लगेर छोडिदिए। आजकल जो कोहीले सजिलै सोच्न सक्छन् कि यदि सहरको ढोका हरायो भने यसलाई केवल पुनर्निर्माण गर्न सकिन्छ, तर त्यस समयका मानिसहरूका लागि सहरको ढोका हराउनु अत्यन्तै लज्जास्पद घटना थियो। यस्तो लाग्थ्यो कि पलिस्तीहरूका शक्तिशाली हतियार र योजनाहरू शिमशोनको विरुद्धमा बेकार थिए र पलिस्तीहरू उनीसँग धेरै डराउँथे। पछि शिमशोन सोरेकको बेसीमा गए र दलीला नाम गरेकी एउटी महिलालाई भेटे। डरले गर्दा पलिस्ती अगुवाहरूले शिमशोनलाई आफैले पक्रने बारेमा सोच्न पनि हिम्मत गरेनन्। बरु तिनीहरूले दलीलालाई ठूलो रकम दिए र शिमशोनको शक्तिको रहस्य पत्ता लगाउन भने। शिमशोनसँग एउटा रहस्य थियो। जब परमेश्वरको स्वर्गदूत शिमशोनकी आमा कहाँ देखा परेका थिए, उनले शिमशोनले आफ्नो जीवनमा पालना गर्नुपर्ने नियमहरूको बारेमा उनलाई बताएका थिए र शिमशोनले आफ्नो कपाल नकाट्ने नियम कडाइका साथ पालन गरेको देखिन्छ। पछि शिमशोनले दलीलालाई भेट्दा उनको कपाल 7वटा लट्ठामा बाँधिएको थियो र राम्रोसँग हेरचाह गरिएको थियो। दलीलाले शिमशोनलाई फसाउन थालिन्, पृथ्वीमा त्यो ठूलो शक्ति कहाँबाट आउँछ? पहिले शिमशोन भन्छन्, यदि मलाई कसैले धनुका 7वटा नसुकेका ताजा तादाले बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। यद्यपि दलीलाले पलिस्तीहरूले उनलाई मार्न आए भनेर चिच्याउँदा सुतिरहेको शिमशोनले सजिलै डोरी छिनाइदिए। दलीलाले शिमशोनलाई फेरि प्रलोभनमा पार्छिन्, तपाई मलाई कसरी झुट बोल्न सक्नुहुन्छ? तपाईको रहस्य के हो? शिमशोन दोस्रो पटक भन्छन्, यदि कसैले मलाई कहिल्यै नचलाएका नयाँ डोरीहरूले कसेर बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। तर शिमशोनको अगाडि त्यो पनि बेकार थियो। दलीलाले शिमशोनलाई निरन्तर सताइरहिन्। तेस्रो पटक शिमशोनले यसो भन्छन्, मेरा कपालका 7वटा लट्ठालाई तानमा बुनेर किल्लाले कसेर राख्यौ भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। म कपालको रहस्य नजिक पुग्दै गर्दा चिन्तित महसुस गर्छु, तर भाग्यवश शिमशोनले सजिलैसँग यसलाई बाहिर निकालेनन्। यद्यपि दलीलाको निरन्तर मागका कारण शिमशोन अन्ततः मृत्युको मुखमा पुगे। अन्तमा शिमशोनले आफ्नो रहस्य खोले, मैले कहिल्यै मेरो कपाल काटेको छैन। यदि मैले यसलाई काटे भने म मेरो शक्ति गुमाउनेछु र एक साधारण व्यक्ति जस्तै हुनेछु। अब शिमशोनलाई के भयो? दलीलाले शिमशोन सुतिरहेको क्षणको फाइदा उठाइन्, मानिसहरू बोलाइन् र शिमशोनको कपाल काटिदिइन्। शिमशोनले आफ्नो शक्ति गुमाए। पलिस्तीहरूले उनलाई समाते र उनको आँखा निकालिदिए। यसरी शिमशोन पलिस्तीहरूका लागि हाँसोको पात्र बने। निरन्तर प्रलोभनहरूको सामना गर्न नसकेर उनले परमेश्वरको रहस्यहरूलाई आफ्नो खुसीको लागि प्रयोग गरे। बाइबल हेर्दा उनलाई थाहा थिएन कि परमप्रभुले उनलाई त्याग्नु भएको छ। दुःखको कुरा, शिमशोन असफल भए।